प्रिय इसाई समुदायमा भएका पत्रकारहरू, के तपाईहरूलाई अप्ठ्यारो र कठिन प्रश्न गर्नु आउँदैन? यदि तपाईँ अभिषेक जोशीसँग वार्तालाप गर्दा प्रश्न गर्नु चाहनुहुन्छ भने यो नोट गरेर राख्नुहोस् र यो प्रश्न तपाईँ आउँदो वार्तालापमा गर्नुहोस्। यो प्रश्न गरेपछि अभिषेक जोशीले या त आफ्नो कुरालाई स्वीकार गरेर माफी माग्छ या त वार्तालाप नै छोडेर भाग्छ। यो तपाईँले नोट गरेर राख्नुहोस्। जयमसीह तथा नमस्ते, म बर्नार्ड लामा। मैले धेरै दिनदेखि नोटिस गर्दै आएको, हाम्रो इसाई समुदायमा भएका पत्रकारहरूले अभिषेक जोशीसँग वार्तालाप गर्दा एउटा र सजिलो प्रश्न गर्नुहुन्छ, तपाईँ इसाईको विरोध किन गर्नुहुन्छ? र अभिषेक जोशीले सजिलोसितले प्रश्नको जवाब दिनुहुन्छ यसरी।
जयमसीह दर्शकवृन्द, मानिसहरूको धेरै रहरहरू हुन्छ अनि धेरै सपनाहरू हुन्छ अनि धेरै सोखहरू हुन्छ। कतिजना मानिसहरूले आफ्नो सोखहरूलाई चाँडो सुरु गर्छन् भने कतिजना मानिसहरूले आफ्नो सोखहरूलाई ढिलो गर्ने गर्दछन् अथवा त्यो सोखहरूमा उनीहरू डुब्दछन्। उनीहरूको केही हबीहरू हुन्छ, केही उनीहरूलाई गर्न मन लाग्ने कामहरू हुन्छ। अनि त्यहाँपछि तपाईँलाई थाहा छ, धेरैजना मानिसहरू अहिले युट्युबमा लागेका छन्। इसाई जगतका अधिकांश मानिसहरू अहिले कोही कोही आफूलाई पत्रकारहरू पनि भन्दै हिँडिरहेका छन्। कतिजनाले पोडकास्ट सुरु गरेका छन्, कतिजनाले सामान्य युट्युब च्यानलहरू सुरु गरेका छन् भने कतिजनाले तपाईँलाई थाहा छ उहाँहरूले रियाक्सन भिडियोजहरू बनाउने अनि समाजमा सिकाउनको लागि कतिजनाले शिक्षामूलक सचेतनामूलक युट्युब च्यानल पनि उहाँहरूले खोलिरहनु भएको छ र सञ्चालन गरिरहनु भएको छ। केही दिन अगाडि 7 अप्रिल 2023 मा मण्डली टिभीमा एकजना ब्रदरले एउटा भिडियो पब्लिस गर्नुभएको रहेछ। उहाँको नाम हो बर्नर्ड बम्जन लामा। बर्नर्ड बम्जन लामाज्यूले एउटा कन्टेन्ट राख्नु भएको थियो जुन उहाँले चाहिँ मैले लिएको इन्टरभ्यूबाट उहाँले तानेर हाल्नु भएको रहेछ र त्यो भिडियो कुनै अरू च्यानलमा पनि राखिएको छ। मेरा कुनै त्यस्ता भिडियोहरू तानेर अरू च्यानलहरू पनि राखेका थिए, तर यो भिडियो उहाँले पक्कै पनि हाम्रा मित्र विश्वास थापाज्यूको वचन टिभीबाट तानेर राखेको हुनुपर्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, इसाई पत्रकारहरूले अहिले अभिषेक जोशीलाई भेटेर किन सजिलो सजिलो प्रश्नहरू सोध्छन्। अनि त्यहाँपछि उहाँले भन्दै हुनुहुन्थ्यो कि तपाईँहरूलाई प्रश्न सोध्न आएन, तपाईँहरूले मैले सोधेको जस्तो प्रश्न सोध्नुहोस्, अभिषेक जोशी हार्नेछ, अभिषेक जोशी तपाईँको चाहिँ बहस गर्दा गर्दै उनी चाहिँ निस्केर जानेछन् भन्ने प्रकारको केही प्रकारको धारणा र अवधारणा बर्नर्ड बम्जनज्यूले आफ्नो भनाइमा राख्नु भएको थियो, आफ्नो कन्टेन्टमा राख्नु भएको थियो। लगभग 6700 जनाले हेरिएको यो भिडियोमा उहाँहरूले चाहिँ के गर्नुभएको रहेछ भने अभिषेक जोशीका पुराना पुराना भिडियोहरूलाई सङ्कलन गरेर उहाँले रियाक्सन भिडियो बनाउन थाल्नु भएको रहेछ। उहाँको प्राय भिडियो नै अभिषेक जोशीसँग सम्बन्धित रहेको म जानकारी तपाईँको अगाडि राख्न चाहन्छु। एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि दर्शकवृन्द, आजभन्दा 3-4 वर्ष अगाडि, 5 वर्ष अगाडिको भिडियोमा अभिषेक जोशी बेग्लै थिए र अहिले अभिषेक जोशी बेग्लै भएका छन् जब उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नु भएको छ। उहाँको भावनाहरू परिवर्तन भएका छ, उहाँको सोच विचारहरू परिवर्तन भएको छ, उहाँले जुन प्रकारले इसाई जगतलाई हेर्नुहुन्थ्यो त्यो नजरिया पनि परिवर्तन भएको छ। तर उहाँकै पुरानो नजरिया, उहाँकै पुरानो अवधारणा र विचारले भरिएका पुराना पुराना भिडियोहरूलाई तयार गरिकन बर्नर्ड बम्जन लामाज्यूले आफ्नो युट्युब च्यानलमा प्रस्तुत गर्दै आएका छन्, जुन आफैमा एउटा हास्यास्पद कुरा हो। किनभने अभिषेक जोशी जो आजभन्दा 1 वर्ष अगाडि, 2 वर्ष अगाडि, 3 वर्ष अगाडि हुनुहुन्थ्यो, अहिले उहाँ त्यस्तो हुनुहुन्न। मैले एकजना सरलाई अभिषेक जोशीजीसँग भेट्न लगेको थिएँ र उहाँले अभिषेक जोशी सरको इन्टरभ्यू लिनुभएको थियो। जब उहाँले अभिषेक जोशीलाई भेट्नुभयो तब उहाँले भन्दै हुनुहुन्थ्यो, वास्तवमा हामीले सोचेको जस्तो व्यक्ति अभिषेक जोशी हुनु हुँदैन रहेछ, उहाँ एकदमै सोझो, भलाद्मी, इमान्दारी व्यक्ति हुनुहुँदो रहेछ भनेर उहाँले प्रस्तुत गर्दै हुनुहुन्थ्यो दर्शकवृन्द। र जुन इन्टरभ्यू मैले लिएको थिएँ त्यहाँ चाहिँ मैले अभिषेक जोशी सम्बन्धी रहेको केही भ्रमात्मक कुराहरूलाई स्पष्टीकरण गर्नको लागि मैले त्यो भिडियो लिएको थिएँ र फलस्वरूप धेरैजना व्यक्तिहरूले त्यो भिडियो हेरेर आशिष पनि पाएका छन्। कतिजना व्यक्तिहरूले भन्ने गर्थे कि अभिषेक जोशी एउटा विश्वासी थियो, एउटा क्रिस्चियन थियो, एउटा चर्च जाने व्यक्ति थियो अनि पछि ब्याकस्लाइड भएर उहाँले क्रिस्ट येशूलाई त्याग्नु भएको थियो। तर जब मैले उहाँलाई स्पष्टीकरणको लागि माग गरेँ तब उहाँले स्पष्ट साथ उत्तर दिनुभएको छ कि किन कहिलेकाहीँ उहाँ चर्च जानुहुन्थ्यो अथवा किन इसाईहरूले उहाँलाई चाहिँ आरोप लाउँछन् कि उहाँ ब्याकस्लाइड भएका इसाई हुन् भनेर। अनि कुनै त्यस्ता कन्टेन्टहरू पनि आयो जसले भन्दै थियो कि अभिषेक जोशीले घुँडा टेकेको छ, विश्वास गरेको छ, इसाई जगतलाई एउटा सत्य तथ्य स्पष्टीकरण चाहेको थियो। मण्डली टिभीमा राखेका प्राय सामग्रीहरू जुन उहाँले कट पेस्ट गरेर राख्नुहुन्छ त्यो आजभन्दा धेरै वर्ष पुराना भिडियोहरू हुन् जसको लागि हामीले धेरै वर्ष अगाडि रियाक्सन दिइसकेका छौँ, उत्तरहरू दिइसकेका छौँ। हामीले एउटा बाइबलीय तरिकाले उत्तरहरू दिन प्रयास गरेका थियौँ र धेरै च्यानलहरूले, धेरै सरहरूले गर्नुभएको थियो। र अहिले ती सरहरू, ती बाइबलविदहरू, ती पास्टरहरू र हामीहरू समेत कतिजना चुप लागिसकेका छौँ। अभिषेक जोशीलाई हामी उत्तरहरू दिँदैनौँ, जवाफहरू दिँदैनौँ। तर यहाँ एकजना व्यक्ति हुनुहुन्छ जो भारतबाट हुनुहुन्छ, किनभने मैले उहाँको च्यानल चेक गरेको छु। उहाँको च्यानल के देखाउँछ भन्दाखेरि त्यो युट्युब च्यानल इन्डियाको लोकेसन देखाउँछ र त्यसले स्पष्ट पार्दछ कि बर्नर्ड बमजन लामा केही प्रकारले इन्डियामा वास गर्नुहुन्छ। म उहाँलाई राम्रोसँग चिन्दिनँ, म उहाँको फेसबुक प्रोफाइल पनि मैले चेक गरेँ तर लक थियो, उहाँ कुन देशमा बस्नुहुन्छ के गर्नुहुन्छ मलाई थाहा थिएन। तर जब मैले उहाँको एउटा वेबसाइटमा त्यहाँ क्लिक गरेँ त्यसपछि मलाई थाहा भयो कि उहाँ केही प्रकारले चाहिँ एउटा टेक्निकल व्यक्ति पनि हुनुहुँदो रहेछ। अनि त्यहाँपछि जब मैले त्यो वेबसाइट चेक गरेँ एकैचोटि त्यो युट्युबबाट कसरी फाइदा उठाउने भन्ने प्रकारको एउटा लिङ्क आयो। यसले के देखाउँछ भन्दाखेरि चाहिँ कतिजना व्यक्तिहरू युट्युब च्यानल चलाउन चाहन्छन् सब्सक्राइब बढाउन लागि, भ्यू बढाउनको लागि, तर त्यसले वास्तवमा समाजलाई कुनै पनि प्रकारको सुधार ल्याएको हुँदैन। तपाईँलाई लाग्न सक्छ मैले किन यो भिडियो बनाएको हुँ भनेर, किन थोमस बोगटी अचानक यसरी चाहिँ अगाडि आएर यसरी चाहिँ फरक तरिकामा ऊ प्रस्तुत हुँदैछ। कुनै पनि दिनमा तपाईँले मेरो यस्तो रूप देख्नु भएको थिएन, यसरी मैले बोलेको तपाईँले देख्नु भएको थिएन। मैले कहिले पनि यसरी चाहिँ कुनै पनि एउटा युट्युबर जो क्रिस्चियन हुनुहुन्छ उहाँलाई मैले यसरी उत्तर दिएको थिइनँ। तर आज बर्नर्ड बमजन लामाज्यूले एउटा आरोप लाउनु भएको छ कि हामी इसाईहरूले हिन्दू अभियन्ता अभिषेक जोशी लगायत अरू धेरैलाई भेटेर सजिलो प्रश्नहरू सोध्छौँ रे। तर तपाईँले यदि पूर्ण भिडियो हेर्नुभयो भने जुन मेरो च्यानलमा छ तपाईँलाई थाहा हुन्छ कि मैले कस्ता कस्ता प्रश्नहरू सोधेको छु भनेर। मैले स्पष्टीकरण मागेको छु र मैले किन अभिषेक जोशीले इसाईहरूको विरोध गर्नुहुन्छ भनेर म त सोधेको छुइनँ, तर मैले यो पनि सोधेको छु कि अचानक किन तपाईँले क्रिस्चियनहरूको विरोध गर्न छोड्नुभयो। यो कुरा चाहिँ बर्नर्ड बमजन लामाज्यूले समात्न सक्नु भएन, बुझ्न सक्नु भएन, त्यो भिडियोको मर्म उहाँले बुझ्न सक्नु भएन। अभिषेक जोशीज्यूको रूपान्तरणलाई, परिवर्तनलाई बर्नर्ड बमजनज्यू जस्तो व्यक्तिले अहिलेसम्म पक्रन सक्नु भएको छैन। अनि जो उहाँको दर्शकहरू हुनुहुन्छ, जो उहाँको भ्युवर्सहरू हुनुहुन्छ, सब्सक्राइबर्सहरू हुनुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु दर्शकवृन्द, तपाईँहरू भ्रममा हुनुहुन्छ। अभिषेक जोशीको धारणाहरू क्रिस्ट येशूप्रति धेरै परिवर्तन भएका छन्। उहाँको सोच विचारहरू क्रिस्ट येशूप्रति, क्रिस्चियन्सहरूप्रति धेरै परिवर्तन भएका छन्। उहाँले खोजीनीति गर्नुभयो, तलास गर्नुभयो र थाहा पाउनुभयो सत्य तथ्य के हो भनेर। र पहिला उहाँ जस्तो प्रकारले विरोधी स्वरूपमा उहाँ चाहिँ प्रस्तुत हुनुहुन्थ्यो, अहिले उहाँले आफूलाई विरोधी स्वभावमा प्रस्तुत हुन छोड्नु भइसकेको छ। तर पनि बर्नर्ड बमजन लामाज्यूले तपाईँलाई त्यही पुराना भिडियोहरूमा घुमाइ फिराइकन लगेर उहाँले खुबै राम्रो उत्तर दिएको जस्तो गरिकन तपाईँलाई चाहिँ एक प्रकारले तपाईँको समयलाई बर्बाद गर्ने, तपाईँलाई चाहिँ भ्रममा पार्ने र अभिषेक जोशी जो पुरानो व्यक्ति थियो त्यो पुरानो व्यक्तिको कुराहरूलाई तपाईँको अगाडि ल्याएर खेलाउने अनि त्यहाँपछि आफ्नो भ्यू बढाउने काम गरिरहनु भएको छ। कृपया बर्नर्ड बमजन लामाज्यू, तपाईँले अवश्य पनि बुझ्नुपर्छ कि तपाईँले यस्ता खालका पुराना पुराना भिडियोजहरू जुन अभिषेक जोशीले बनाउनु भएको छ तपाईँले हाल्न छोडिदिनुहोस्।
तपाईँले विभिन्न क्लिपहरू राखेर, त्यसलाई म्युजिकहरू राखेर, विभिन्न फोटोहरू राखेर तपाईँले इन्ट्रेस्टिङ बनाउनुहुन्छ अवश्य पनि, तर तपाईँको कुरामा इन्ट्रेस्टिङ भएका होइनन् दर्शकवृन्दहरू। दर्शकवृन्दले चाहिँ अभिषेक जोशीको अनुहार हेरेर, अभिषेक जोशीको चाहिँ अभिव्यक्ति हेरेर, पुराना पुराना अभिव्यक्ति हेरेर दर्शकवृन्दमा एक प्रकारको घृणा उत्पन्न भइरहेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ अभिषेक जोशीप्रति इसाईहरूमा एउटा घृणा पैदा गरिरहनु भएको छ भने तपाईँले गलत गरिरहनु भएको छ। बरु तपाईँ जानुहोस्, अभिषेक जोशीजीलाई भेट्नुहोस्। मलाई थाहा छ तपाईँ नेपालमा हुनुहुन्न होला सायद, तपाईँ भारतमा हुनुहुन्छ होला सायद, र तपाईँ भारतमा भएर नेपालमा रहेका पत्रकारहरूले अभिषेक जोशीसँग सठिक प्रश्नहरू सोध्न सकेनन्, तिनलाई जित्न सकेनन्, तिनलाई भगाउन सकेनन् भन्ने प्रकारको अभिव्यक्ति जुन तपाईँले गर्नुभएको छ, त्यसमा म कुनै पनि वैधानिकता देख्दिनँ, त्यसमा म कुनै पनि सत्यता र तथ्यता म देख्दिनँ। किनभने तपाईँले पूर्ण भिडियो हेर्नुभएको छैन। तपाईँले केही त्यस्ता क्लिपहरू निकालेर, तपाईँले सन्दर्भभन्दा बाहिर निकालेर तपाईँले चाहिँ तपाईँको दर्शकहरूलाई भ्रममा पार्ने काम गरिरहनु भएको छ। र मलाई दुःख लागिरहेको छ दर्शकवृन्द कि तपाईँहरू स्वयं पनि कतिचोटि भ्रममा पर्नु भएको छ र तपाईँ एउटा लेटेस्ट अपडेटेड भर्जन्सहरू होइन, तर तपाईँ पुरानो शैलीका भिडियोजहरू, पुराना पुराना इन्फर्मेसन भएका भिडियोजहरू तपाईँ हेर्दै हुनुहुन्छ। यदि तपाईँ लेटेस्ट के भइरहेको छ समाजमा, यदि तपाईँ अभिषेक जोशीजीको जीवनमा लेटेस्ट के भइरहेको छ, उहाँको लेटेस्ट वार्ताहरू के छ, उहाँको लेटेस्ट विचारहरू के छ भनेर हेर्ने हो भने तपाईँले उहाँको लेखहरू हेर्नुहोस्, तपाईँले उहाँका नयाँ भिडियोजहरू हेर्नुहोस् जुन अरू पनि च्यानलमा हालिएका छन्, यत्रतत्र छरिएका छन्। र किन तपाईँहरू त्यो फेसबुकमा राखिएको पुरानो पुरानो भिडियोजहरूमा तपाईँ अल्झिएर अभिषेक जोशीलाई एउटा घृणाको पात्र बनाउँदै हुनुहुन्छ? Don't make him a scapegoat. उहाँलाई तपाईँले बलिको बोको नबनाउनुहोस्। कतिचोटि अभिषेक जोशीले हेर्दै गर्दाखेरि के उहाँले कतिचोटि सही पनि भनेको जस्तो लाग्दैन कि अभिषेक जोशीले सधैँ गलत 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 मात्रै भनेका छन् त? उहाँले सही पनि भनेका छन्। किन तपाईँ जस्ता व्यक्तिहरूले अभिषेक जोशीका सही र असल पक्षलाई बाहिर निकाल्न सक्नुहुन्न, तर उहाँलाई एउटा घृणाको पात्र मात्र बनाइरहनु भएको छ? बाइबलले बताउँदछ, आफ्नो शत्रुलाई आफूलाई जस्तै प्रेम गर अथवा आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर। यो बाइबलको एउटा महान आज्ञा मध्ये एउटा आज्ञा हो दर्शकवृन्द। र तपाईँलाई म बताउन चाहन्छु कि एउटा हितोपदेशको पदले भन्दछ, हितोपदेश 26 को 4देखि 5मा यसो लेखिएको छ, मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाफ दे, नत्र त तँ आफै पनि त्यो जस्तै हुनेछस्। मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाफ दे, नत्र त त्यो आफ्नै नजरमा बुद्धिमान हुनेछ। कतिचोटि हामीले धेरैजना व्यक्तिलाई उत्तर दिनुपर्ने हुन्छ, जवाफ दिनुपर्ने हुन्छ, र कतिचोटि हामीले उत्तर दिनु हुँदैन, जवाफ दिनु हुँदैन भन्ने कुरा बाइबलबाट स्पष्ट छ। यो होइन कि हामी उनीहरूसँग बोल्नै हुँदैन, उनीहरूलाई गएर चाहिँ प्रश्न सोध्नै हुँदैन, उनीहरूसँग गएर चाहिँ वार्तालाप गर्ने हुन्न, उनीहरूसँग गएर चाहिँ डिबेट गर्ने हुन्न, बहस गर्ने हुन्न भन्ने होइन। तर हामी उनीहरूसँग गएर चाहिँ बहस गर्नुपर्छ, संवाद गर्नुपर्दछ, वार्तालाप गर्नुपर्दछ, उहाँको भित्री कुरा के हो त्यो बुझ्न प्रयास गर्नुपर्दछ। कतिचोटि अभिषेक जोशीका केही पाटोहरू छन् जुन मैले तपाईँका अगाडि क्यामेरामा खिचेको कुराहरू राखेको छुइनँ, किनभने मलाई लाग्छ त्यो कुरा तपाईँहरूको लागि आवश्यक छैन। कतिचोटि हामीले तपाईँलाई पूर्ण भिडियोजहरू राखेको छैनौँ। बर्नर्ड बम्जन लामाज्यूले जे कुरा गर्नुभएको थियो, तपाईँले अभिषेक जोशीले दिएको लेटेस्ट क्रिस्चियनसँगै गरिएको वार्तालाप हेर्नुहोस् र त्यहाँ थम्बनेल हेर्नुहोस्, त्यहाँ टाइटल हेर्नुहोस्, त्यहाँ के भनिएको छ। तपाईँ लेटेस्ट भिडियोजहरू हेर्नुहोस्, पुरानो भिडियोजहरू हेरेर जनताहरूलाई, दर्शकहरूलाई तपाईँले भ्रममा नपार्नुहोस्। पुराना पुराना शैलीका कुराहरू, पुराना पुराना भनाइहरू राखेर तपाईँले केही पनि पाउनुहुन्न। अहिले लेटेस्ट कुराहरू राख्नुहोस्, खोजी गर्नुहोस्, तर काटेर छाँटेर सन्दर्भभन्दा बाहिर तपाईँले त्यसलाई अपव्याख्या नगर्नुहोस्, जसले गर्दाखेरि समाजलाई सही ट्र्याकमा भन्दा पनि गलत ट्र्याकमा राख्दछ। र यो कुरा मैले बर्नर्ड बम्जन लामाज्यूलाई मात्र भन्न खोजेको होइन, सम्पूर्ण ती इसाई समुदायलाई म भन्न खोजिरहेको छु जसले चाहिँ युट्युब च्यानल सुरु गर्न चाहन्छन्। र युट्युब च्यानल सुरु गर्दाखेरि कतिजनाले चाहिँ अभिषेक जोशीको फोटोहरू, भिडियोहरू, सामग्रीहरू, भनाइहरूलाई प्रयोग गरेर रातारात भाइरल हुन चाहन्छन्, रातारात धेरै सब्सक्राइबरहरू बढाउन चाहन्छन्, तर जवाफ भने सठिक कतिचोटि नदिएको भन्ने कुरा आइरहेको छ। र बर्नर्ड बम्जन लामाज्यूले जुन रियाक्सन भिडियोजहरू बनाउनुहुन्छ, अभिषेक जोशीका केही भिडियोजहरू बनाएर तपाईँले गलत टाइटलहरू राख्नु भएको छ, अलिकति भ्रममा पार्ने टाइपको टाइटल राख्नु भएको छ। यदि तपाईँले आफ्नो सुरुवातका केही त्यस्ता भिडियोजहरू हेर्नुभयो भने तपाईँले यी विभिन्न लुइटेलका भिडियोजहरू, यी बुद्ध पुरुषका भिडियोजहरू, यदि तपाईँले अभिषेक जोशीका भिडियोजहरू हेर्नुभयो भने तपाईँले एकदमै गलत प्रकारको टाइटलहरू राखेर तपाईँले चाहिँ दर्शकहरूको ध्यान खिच्नु भएको छ। यस्तो प्रकारले तपाईँले त्यहाँ राख्नु भएको छ टाइटलमा कि उनीहरू चाहिँ सकारात्मक पक्ष छन् इसाई जगतको लागि, क्रिस्ट येशूको लागि, इसाई जगतको लागि सकारात्मक पक्ष भएको तरिकाले तपाईँले राख्नु भएको छ। जबकि त्यति बेला त्यो भिडियोमा उहाँहरू सकारात्मक हुनुहुन्थेन, तर तपाईँले त्यसलाई काटेर तपाईँले त्यसलाई सकारात्मक बनाउन प्रयास गर्नुभएको थियो। त्यो तपाईँले बुझ्नुपर्छ बर्नर्ड बम्जन लामा गलत, एब्सोल्युटली रङ। तपाईँले एकदमै गलत प्रकारले ती कन्टेन्टहरूलाई, ती सामग्रीहरूलाई प्रयोग गरेर तपाईँले प्रस्तुत गर्नुभएको छ र थियो। के तपाईँलाई लाग्छ मैले तपाईँको च्यानल याद गरेको छुइनँ? तपाईँको च्यानलको टाइटल एकदमै अचम्म लाग्दो थियो। तपाईँले यदि हेर्नुभयो भने थम्बनेलका टाइटलहरू अभिषेक जोशीजीले नै क्रिस्ट येशूलाई ठुलो बनाएको जस्तो, अभिषेक जोशीले नै क्रिस्ट येशूलाई चाहिँ प्रचार गरेको जस्तो, ध्रुवराज लुइटेलज्यूले नै क्रिस्ट येशूको बारेमा प्रचार गरेको जस्तो, क्रिस्ट येशूलाई पुज्न लगाएको जस्तो टाइटलहरू तपाईँले बनाउनुहुन्थ्यो। जबकि उनीहरूले कहिले पनि क्रिस्ट येशूलाई पुज, क्रिस्ट येशूलाई विश्वास गर, सुसमाचार प्रचार गर, क्रिस्ट येशूमा मात्र मुक्ति छ भनेर उनीहरूले कहिले पनि प्रचार र प्रसार गरेका छैनन्। तर तपाईँबाटै त्यस्ता केही प्रकारका नयाँ युट्युबरहरू छन् जसले यी नाना भाँतीका नयाँ नयाँ एउटा समाजलाई भ्रममा पार्ने प्रकारको चाहिँ थम्बनेलका टाइटलहरू बनाएर, सामग्रीहरू बनाएर अहिले समाजलाई भ्रममा पार्ने काम गरिरहेको छ। बाइबलले के भन्दछ भने यदि स्वर्गबाट आएर हामीले प्रचार गरेको भन्दा पनि फरक प्रकारको सुसमाचार कसैले प्रचार गर्छ भने र यदि त्यो स्वर्गदूतहरू हो भने पनि त्यो श्रापित होस्। र कसरी अभिषेक जोशीजीले तपाईँले भनेको जसरी चाहिँ क्रिस्ट येशूको लागि उहाँले प्रचार गर्नुभयो त? कसरी ध्रुवराज लुइटेलले प्रचार गर्नुभएको छ त? तर तपाईँले त भन्दै हुनुहुन्छ, तपाईँको टाइटल हेर्नुभयो भने एकदमै अभिषेक जोशीले चाहिँ विश्वास गर, होइन, क्रिस्ट येशूमा त सत्य हो भन्ने प्रकारको चाहिँ कुराहरू राखेका छन् भन्ने प्रकारले तपाईँले प्रस्तुत गर्नुभयो, जुन चाहिँ भिडियोमा छँदै छैन। तपाईँले एकदमै फुल भिडियोजलाई काटेर सानो सानो बनाएर तपाईँले राख्नुभएको छ। जसरी अहिले धेरैजना मानिसहरूले केही हिन्दी गीतहरू ल्याएर केही रेस्लिङका रेस्लर्सहरू, केही प्लेयर्सहरू, केही पोलिटिसियन्सहरूको लिप्सलाई सिङ्किङ गराएर त्यो गीत गाएको बनाएको भिडियो जस्तो गरिकन तपाईँले एक प्रकारले चाहिँ क्लिपहरू काटेर तपाईँले चाहिँ अभिषेक जोशीले नै, तपाईँ ध्रुवराज लुइटेलजीले नै सुसमाचार प्रचार गरेको जस्तो तपाईँले भिडियोजहरू तयार पार्नु भएको छ। त्यस्तो प्रकारको भिडियोज परमेश्वरले बनाउन सायद तपाईँ र मलाई कहिले पनि अगुवाई गर्नुहुन्न होला। तर तपाईँले भन्दै हुनुहुन्छ कि हामीले प्रश्न सोध्न जानेनौँ। तपाईँले प्रश्न सोध्नु भएको छ, तपाईँको बारेमा अभिषेक जोशीले के भन्नुभएको छ त्यो कुरा के तपाईँले जान्नुभएको छ? मण्डली टिभीको बारेमा र मण्डली टिभीमा राखिएको भिडियोजहरूको सामग्रीको बारेमा अभिषेक जोशीजीले के भन्नुभएको छ, के त्यो तपाईँलाई थाहा छ, बुझ्नु भएको छ? तर त्यो कुरा हामीले बुझेका छौँ। तपाईँले कति पीडा अभिषेक जोशीजीलाई दिनुभएको छ, कति दुःख उहाँलाई दिनुभएको छ, उहाँको बारेमा कति भ्रम तपाईँले चाहिँ इसाई जगतमा अरू तपाईँका वरिपरि रहेका छरछिमेकीमा छर्नु भएको छ भन्ने कुराको हेक्का तपाईँलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि तपाईँले हाम्रा भिडियोजहरूको नकारात्मक आलोचना नगर्नुहोला, समालोचना गर्न प्रयास गर्नुहोस्, विश्लेषणात्मक आलोचना गर्न तपाईँले सिक्नुहोस्, के सत्य छ, के सकारात्मक छ, अनि त्यसपछि तपाईँ चाहिँ आउनुहोस् अनि अलि थोरै आलोचना गर्नुहोस्, एउटा असल विश्लेषणात्मक आलोचना गर्न सिक्नुहोस्। बर्नर्ड बम्जन लामाज्यू, तपाईँले यो कुराको हेक्का राख्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँको सब्सक्राइबर्सहरू बढ्यो भन्दैमा तपाईँ घमण्ड नहुनुहोस्, किनभने मानिसहरूलाई भ्रम मनपर्छ। यो त खोजिएको कुरा हो, यो त पाइएको कुरा हो, यो त अनुसन्धान गरिएको कुरा हो। साइन्टिस्टहरूले पनि भन्दछन् विभिन्न प्रकारका मानिसहरू सत्य तथ्यभन्दा पनि भ्रमका कुराहरूलाई रुचाउँदछन्।
त्यस कारणले गर्दाखेरि विभिन्न जनताहरू भ्रममा परेर तपाईँका भिडियोजहरू हेऱ्यो भन्दैमा, सब्सक्राइबरहरू बढ्यो भन्दैमा तपाईँ मक्ख नपर्नुहोस्, किनभने तपाईँका जनता जसले तपाईँका भिडियोजहरू हेरिरहेका छन्, मलाई दुःख लाग्छ, उनीहरू भ्रममा छन्। जसरी तपाईँले मेरो भिडियोजलाई लिएर त्यहाँ राख्नु भएको छ, जसरी केशव लुइटेलजीको भिडियोलाई लिएर त्यहाँ तपाईँले काटेर सन्दर्भभन्दा बाहिर राख्नु भएको छ, त्यसले चाहिँ इसाई जगतका व्यक्तिहरूलाई, तपाईँका भ्युवर्सहरूलाई, सब्सक्राइबर्सहरूलाई भ्रममा राखेको छ। यो कुरा तपाईँले बुझ्नुहोस् र जान्नुहोस्। त्यत्तिकै तपाईँ आवेगमा नआउनुहोस्। हामीले अभिषेक जोशीलाई गएर भेटेर वार्तालाप गऱ्यौँ भन्दैमा, अन्तर्वार्ता गऱ्यौँ भन्दैमा र त्यो तपाईँले गर्न सक्नु भएन भन्दैमा तपाईँले सानो ठुलो प्रश्नहरू खडा गरेर हामीलाई लाजमा पार्न प्रयास नगर्नुहोस्। बाइबलले भन्दछ, जसले अरूलाई फसाउनको लागि खाडल खन्दछ त्यो खाडलमा एक दिन ऊ आफै जाकिन्दछ। यो कुरा कतिचोटि सत्य तथ्य भएको छ। कतिजना त्यस्ता व्यक्तिहरू जसले अरूलाई फसाउनको लागि जालझेल गरेका थिए, उनीहरू आफै कतिचोटि त्यस्ता खाडलहरूमा परेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँ दुःख मान्नु पर्दैन। हामीले एकचोटि अभिषेक जोशीलाई भेटेर उहाँसँग वार्तालाप गऱ्यौँ, उहाँसँग डिबेट गरौँ, बहस गऱ्यौँ भनेर तपाईँ पनि जानुहोस्, भेट्नुहोस्, राख्नुहोस् ठुला ठुला भिडियोजहरू, परिश्रम गर्नुहोस्, मेहनत गर्नुहोस्, जेन्युन कन्टेन्ट ल्याउनुहोस्, मान्छेलाई भ्रममा नपार्नुहोस्। किनभने जर्नलिजमको एथिक्स मैले जानेको छु, म पढेको छु। आजभन्दा 2015 देखि मैले एउटा प्रोफेसनल तरिकाले जर्नलिजममा लागेको छु र तपाईँले हामीलाई आरोप प्रत्यारोप लगाइरहनु भएको छ। जुन तपाईँले गर्नुभएको छ त्यसले इसाई जगतमा हामीप्रति नकारात्मक प्रभाव पारेको पक्कै पनि हुनुपर्छ। केही त्यस्ता तपाईँका भ्युवर्सहरू, सब्सक्राइबर्सहरू अवश्य पनि तपाईँले त्यो अप्रिल 7मा राखेको भिडियोद्वारा म प्रति, मेरा अरू युट्युब साथीप्रति अवश्य पनि नकारात्मक प्रभाव त्यसले जमाएको अवश्य पनि हुनुपर्छ। एउटा भ्रम अवश्य पनि तपाईँले हाम्रो विरुद्धमा तपाईँको दर्शकप्रति, तपाईँको चाहिँ सब्सक्राइबर्सहरूप्रति तपाईँले जन्माएको हुनुपर्छ। तर दर्शकवृन्द जसले मण्डली टिभी तपाईँले हेर्नुहुन्छ, तपाईँ भ्रममा नपर्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, हामीले तपाईँलाई भ्रममा पार्न प्रयास गरेका होइनौँ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, मलाई बर्नर्ड बमजन लामाज्यूले आजभन्दा करिब 7 महिना अगाडि एउटा मेसेज पठाउनु भएको थियो मेरो पेजमा, अक्टोबर 17, 2022मा। उहाँले के रिक्वेस्ट गर्नुभएको थियो भन्दाखेरि चाहिँ मैले उहाँको च्यानलको प्रमोसन गरिदिनु पर्ने अरे, केही कुरा उहाँको च्यानलको लागि मैले भनिदिनु पर्ने अरे। तर मसँग त्यति बेला समय थिएन। मैले केही त्यस्ता कन्फरेन्सको लागि तयार गर्नु थियो, डिजाइनिङ गर्नु थियो, मैले आफ्नो मिडियाको धर्म निभाउनु पर्ने थियो। त्यस कारणले गर्दाखेरि म बिजी छु, अहिले म यो गर्न सक्दिनँ भनेर मैले उहाँलाई बताएको थिएँ। त्यसपछि हाम्रो कुनै पनि कुरा भएको छैन। दर्शकवृन्द, म तपाईँलाई उहाँसँग भएको कुराको त्यो स्क्रिनसट त होइन, तर स्क्रिन रेकर्डिङ तपाईँको अगाडि राख्न सक्छु। यो तपाईँले देख्न सक्नुहुन्छ, मैले राखी पनि सकेको छु दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि तपाईँहरू भ्रममा नपर्नुहोस्। कतिचोटि हामीले पनि केही घटी कमजोरी गऱ्यौँ होला, तर त्यो हामीले आफ्नो लेभलमा गऱ्यौँ। तपाईँलाई भ्रममा पार्नको लागि हामीले चाहिँ घटी कमजोरी, हामी चाहिँ मिस्टेक गर्दै हिँडिरहेका छैनौँ। तर हामीले प्रयास गर्दै गर्दाखेरि, हामीले काम गर्दै गर्दाखेरि कतिचोटि हामी असफल हुन्छौँ, हामी गल्ती गर्न पुग्छौँ, तर त्यो गल्तीबाट हामी सिक्छौँ। अहिले लेटेस्ट भिडियोजहरूमा तपाईँले कतै पाउनुभयो मैले अभिषेक जोशीको विरुद्धमा पुराना पुराना भिडियोजहरूलाई लिएर टिक्का टिप्पणी गरेको तपाईँले कतै पनि पाउनुहुन्न। किनभने त्यो त मैले आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि गर्थेँ, किनभने 3-4 वर्ष अगाडि त्यस्ता त्यस्ता भिडियोजहरू उहाँले बनाउनुहुन्थ्यो। अब अहिले त उहाँले बनाउनु छोड्नुभयो, म किन प्रतिक्रिया दिइरहने? मैले किन उहाँले सोधेको प्रश्नको उत्तर दिइरहनु पर्ने? मैले किन उहाँलाई स्पष्टीकरण दिइरहनु पर्ने? दर्शकवृन्द, पुराना पुराना भिडियोजहरूलाई बितेर गएको छ, पुरानो नयाँ आएको छ, हेर पुरानो बिति गएको छ, नयाँ आएको छ भन्छ 2 कोरिन्थी 5:17 पदले दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले याद गर्नुपर्छ, ध्यान दिनुपर्छ कि नयाँ के भइरहेको छ। पुरानो पुरानो मात्र कुरा गरेर घृणा अफवाह फैलाएर हिँड्दाखेरि तपाईँलाई पनि कुनै फाइदा गर्दैन, परमेश्वरको राजालाई पनि कुनै फाइदा गर्दैन र हामीहरूलाई पनि कुनै फाइदा गर्दैन। यदि गुनासो छ भने कतिचोटि व्यक्तिगत रूपमा गर्दाखेरि धेरै राम्रो हुन्छ भन्ने कुरा धेरैजनाले गरेका छन्। तर यहाँ एकदमै सार्वजनिक रूपमा गरेर चाहिँ एउटा तपाईँ र मेरो कतिचोटि मानहानि हुने काम भएको छ, चरित्र हत्या हुने काम भएको छ कि हामीले त सही प्रश्न सोध्न जानेनौँ, हामीले सजिलो सजिलो प्रश्न मात्र सोध्छौँ अनि हामीलाई अभिषेक जोशीले उल्लु बनाउँछ, हामीलाई अभिषेक जोशीले भ्रममा पार्छ, हामी त मायाजालमा पर्छौँ, अभिषेक जोशीले जादुको छडी चलाउँछन्, उत्तर दिइहाल्छन्, अभिषेक जोशी भाग्नुको साटो हामी पो भाग्छौँ जस्ता प्रकारको भ्रम तपाईँको अगाडि नहुन सकोस् र त्यो कहिले पनि पैदा नहोस् कि यदि तपाईँको अगाडि मैले मेरो भिडियो राख्यौँ भने तपाईँलाई थाहा हुन्छ कि बर्नर्ड बमजन लामाज्यू कति गलत छन् भनेर। तर पनि म त्यो कुराहरू तपाईँको अगाडि राख्न चाहदिनँ। उहाँले जे जति कुरा अभिषेक जोशीको बारेमा भन्नुभएको थियो, जे जति कुरा उहाँले डिमान्ड गर्नुभएको थियो, त्यो उहाँको डिमान्ड होला, त्यो उहाँको अभिव्यक्ति होला। तर सबै इसाईहरू अभिषेक जोशी भागेको, अभिषेक जोशी हारेको चाहँदैनौँ। उहाँले बुझेको चाहन्छौँ हामी, उहाँले सत्यलाई स्वीकारेको चाहन्छौँ हामी, उहाँको जीवन बदलेको चाहन्छौँ हामी, तर उहाँ भागेको, डराएको हामी चाहँदैनौँ। दर्शकवृन्द, हेर, पुरानो बिति गएको छ, नयाँ आएको छ। अब नयाँ नयाँ कुराहरू के गरिँदैछ इसाई जगतमा, के गरिँदैछ हिन्दू जगतमा, त्यो कुरा हामी राख्न प्रयास गर्नेछौँ चर्च टिभीमा। तपाईँले हाम्रो च्यानललाई सपोर्ट गरिरहनु भएको लागि धन्यवाद। अवश्य पनि हामी तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ दर्शकवृन्द कि तपाईँले यत्तिका लामो समयसम्म हाम्रो घटी कमजोरी कतिचोटि भएको होला, तर पनि तपाईँले हामीलाई माया गर्नुभएको छ। हामी फेरि पनि बताउन चाहन्छौँ, यदि हाम्रो च्यानलको बारेमा तपाईँले केही भ्रमका कुराहरू सुन्नुभएको छ भने तपाईँले हामीलाई रिपोर्ट गर्नुहोला, ताकि हामी त्यसको स्पष्टीकरण दिन सकौँ। सधैँ तपाईँको अगाडि हामी रहन चाहन्छौँ। कतिचोटि हाम्रो च्यानललाई एट्याक पनि भयो गत वर्ष, तर हरेकचोटि युट्युब हामीलाई उसले सरी भन्यो अनि हाम्रो च्यानललाई फिर्ता गरिदियो। कतिजना त्यस्ता इसाईहरू छन् जसले हाम्रो च्यानललाई रिपोर्ट गरेर उडाउन प्रयास गर्छन्, तर परमेश्वरको योजना स्थिर हुन्छ, उहाँले आफ्नो योजना पुरा गर्नुहुन्छ। र अहिले पनि मेरो च्यानल रनिङ भइरहेको छ। कुनै एउटा व्यक्तिले सानोतिनो आरोप लायो भन्दैमा यो च्यानल अगाडि बढ्न कसैले पनि रोक्न सक्दैन, जबसम्म परमेश्वरले चाहनुहुन्छ। त्यस कारणले गर्दा दर्शकवृन्द, तपाईँको मन टुटाउन होइन, तपाईँलाई भ्रममा पार्न होइन, तपाईँलाई दुःख दिन होइन, तर एउटा स्पष्टीकरणको लागि यो भिडियो बनाएको थिएँ। धन्यवाद छ तपाईँले सुरुदेखि अन्तसम्म हेरेर हामीलाई साथ दिनुभयो। आगामी दिनहरूमा फेरि पनि हामी तपाईँहरूकोबाट एउटा उत्साहजनक, प्रेरणामूलक साथ र सहयोगको अपेक्षा गर्दछौँ। परमेश्वरले हजुरहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।